बैठक यही समापन भएको घोषणा गर्दछु।
झ्यालाङ्ग सभापति मन परी नगर्नु सभापतिज्यू, सभापतिज्यूले जथाभावी नगर्नुहोस्।
होइन, औँला
तपाईँले मैले बोल्न मौसै पाउँदैन। तपाईँले मेरो सहमति छ छैन भन्दाखेरि तपाईँले किन विषय किन सच्याउनु?
औँला तल राख्नु, औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु। नौटङ्की गर्ने यहाँ पहिलो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्। तपाईँ निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरो, यहाँ हामी दलीय हिसाबको हो।
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई राणाले चाहिँ हुर्क्याइदिन्छ। तपाईँलाई त्यहाँ होस गर्नुहोस्।
तपाईँको त्यो आपत्ति
तपाईँलाई राणा शासन जसरी समाप्त भयो तपाईँ यो समितिबाट हुर्किन्छ। होस गर्नुहोस्।
तपाईँको हो, त्यो लागत छैन,
तपाईँ दर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के खोजी गर्छस् तपाईँले?
त्यो
तपाईँ दर्ता नहोस्।
दलीय हिसाबमा छलफल गरेमा प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
भन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुर्किन्छ होस गर्नुहोस्।
राख्नु।
तपाईँ यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
त्यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्रवादी सत्ता पक्ष हो। त्यसो भए स्वर्गीय राजकुमारले
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ निरङ्कुश नबन्नुहोस्।
होइन,
तपाईँ निरङ्कुश भयो भने सिद्धिन्छ। तपाईँ दाँत छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस्।
तपाईँ दाँत छिटै किराले खान्छ, जिब्रो खाँदैन। तपाईँ निरङ्कुश बन्यो भने सिद्धिन्छ। तपाईँले बोल्न दिनुपर्छ, तपाईँ निरङ्कुश बन्न पाइँदैन। अनुपस्थित संसद सदस्यको नाउँमा समिति बनाएर के गर्न खोज्नु भएको तपाईँले? छलफल गर्न दिनु पर्दैन, समितिबारे राय लिनु पर्दैन, निरङ्कुश बन्न पाइन्छ? समितिबारे राय राख्न पाउनुपर्छ सदस्यहरूले।